चोखो माया तिमीलाई नै गर्छु म त, ओके छ त। ओ my God, आज कस्तो ढिला भयो, एक घन्टा नै ढिला भयो। सरी बेबी। बाबा भयो, केही छैन ल, छोडिदेऊ न भनेर भनिस्यौ न। रातो साडी रातो चुरा, कानमा लाउँछु झुम्का, को बजाउँछ घिन्ताङ मादल, मै मार्दिन्छु ठुम्का।
तिमीलाई म के भनौँ, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दियो।
तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ।
फुल फुलेको मौसममा त्यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा त्यो साँझको शीतल वातावरणमा।
I love you all.
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, lightnepal.com को प्रस्तुति प्रोग्राम हेलो क्याफेमा म शीतल भेट बस्यालको स्वागत छ। प्रोग्राम हेलो क्याफेमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, रमाइलो अनि चाखलाग्दो। आज पनि रमाइलो अनि चाखलाग्दो कुराकानी गर्नको लागि एकजना व्यक्तित्व हाम्रो प्रोग्राममा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी आजको प्रोग्राममा रहनेछ। आज एकजना प्रतिभाकी धनी लोक तथा दोहोरी गायिका मोडल सिर्जु अधिकारी हाम्रो कार्यक्रम हेलो क्याफेमा हुनुहुन्छ। उहाँसँगको कुराकानी हेरिसकेपछि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुपर्नेछ। आजको व्यवसायमा लागौँ सिर्जु अधिकारीसँगको यो रमाइलो अनि चाखलाग्दो कुराकानीतर्फ। प्रोग्राम हेलो क्याफेमा यहाँलाई स्वागत छ।
Thank you. Hello, hi सबैजनालाई।
यहाँलाई ठ्याक्कै गायिका भनौँ या मोडल भनौँ,
ठ्याक्कै हजुरलाई जे भन्न मनपर्छ त्यो भन्दा हुन्छ।
ठ्याक्कै दर्शकले गायिका भन्दाखेरि बढी गर्व लाग्छ कि मोडल भन्दाखेरि?
मलाई चाहिँ गायिका भन्दा नै गर्व लाग्छ। गायिका सिर्जु भनेको राम्रो लाग्छ, खुसी लाग्छ।
सिर्जु मतलब सिर्जना, कतिको सिर्जना गर्नुहुन्छ?
हजुर, सिर्जना गर्छु, गीत सङ्गीत नै हो मैले सिर्जना गर्ने, मेरो फिल्ड नै गीत सङ्गीतको भएको हुनाले पनि र गीतहरू कम्पोज गरिरहन्छु, त्यही नै त हो सिर्जना, होइन?
यहाँले सिर्जना गर्नुभएको एउटा सिर्जना सुनाइदिनुहोस् न,
ओके, सिर्जना चाहिँ कम्पोजिसन सुनाऊ कि गीत शब्द लेखेको वाला सुनाऊ?
यहाँको कम्पोजिसन।
ओके, यो चाहिँ विषम गौतमजीको र मेरो सहकार्य थियो होइन, उहाँ मोडलिङ गर्नुभएको थियो। यसमा शब्द पनि अब अमृत खाती दाईको र मेरो नै छ, मेरो कम्पोजिसन। तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधिगो माया बस्न होला कि। तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधिगो माया बस्न होला कि। तिमी बिना खै किन मन मान्दै मान्दैन, किन्द्यौ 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 मलाई झुम्के बुलाकी, अरे माया गरी किन्द्यौ मलाई झुम्के बुलाकी। किन्द्यौ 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 चिनो झुम्के बुलाकी, अरे माया गरी किन्द्यौ मलाई झुम्के बुलाकी। Thank you.
Wow, सिर्जनाले सिर्जना गरेको आफ्नै कम्पोजिसन कसैको लागि लेखिएको हो कि आफ्नै सुरमा लेखिएको?
हजुर, यो चाहिँ कसैको लागि भन्दा पनि अलिकति रमाइलो प्याटर्नकै गीत छ होइन, स्टेज सङ पनि हो।
र कसैले मलाई झुम्के बुलाकी किनिदिए हुन्थ्यो नि भनेर चाहिँ लेखेको। माया गरेर चिनो कसैले पनि दिएको छैन क्या झुम्के बुलाकी, त्यसैले पनि हो।
मोडलिङ पनि गर्नुहुन्छ। अहिलेसम्म मोडलिङ गरेका गीतहरू, भिडियोहरू जति पनि बजारमा आएको छन्, सबभन्दा मन परेको म्युजिक भिडियो आफूले मोडलिङ गर्दा गजब लागेको भिडियो चाहिँ कुन?
हजुर। भिडियो समग्रमा अब आफूले मोडलिङ गरेको, आफूले गरेको काम त सबै नै राम्रै जस्तो लाग्छ, आफूलाई मन नै पर्छ। र अरूले रुचाइएको चाहिँ प्यार प्यार, फिगर कोकाकोला र छेकेन जामाले हो र त्यसमा भिडियो पनि सबै नै राम्रै छ जस्तो लाग्छ।
सिर्जु अधिकारीले म्युजिक भिडियो गर्दा पहिलो पटक भिडियो गरे बापतको पारिश्रमिक कति ल्याएको थियो?
पहिलो पटक 7000 लिएको थिएँ। यो चाहिँ 65-66 सालमा नै हो, धेरै वर्ष भइसक्यो। फर्स्ट डेब्यू मेरो सङ्ग एकान्छी रानी वनमा हावा सरेर, रमेश राज भट्टराई दाईको शब्द सङ्गीत थियो, अपेक्षा एल्बमबाट रामचन्द्र काफ्ले दाजुको स्वर थियो। यो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो थियो।
त्यसपछि अहिले कन्टिन्यू जाँदा अहिले सिर्जु अधिकारीलाई, सिर्जु यहाँले एउटा म्युजिक भिडियो गर्नु पर्यो, खेल्नु पर्यो,
हजुर।
यहाँलाई पारिश्रमिक कति दिने भनेर मैले प्रश्न गरेँ भने यहाँले कति लिनुहुन्छ?
अब हजुरको प्रश्न छुट्टै हुन्छ होइन, हजुर एउटा मिडियाकर्मी पनि हो, एज अ फ्रेन्डसिपको हिसाबले पनि हुन्छ होइन, हामी सहकार्य गर्न पनि सक्छौँ।
सक्छौँ।
त्यसमा चाहिँ यति भन्ने नै मेरो ठ्याक्कै त्यो रेट छ नि, त्यस्तो छैन।
गीत गाउनुहुन्छ, मोडलिङ गर्नुहुन्छ। अब एउटा क्वेसन, यहाँ हिट कि हट?
हजुर। खै त्यस्तो हिटै पनि म आफूले आफूलाई भन्दिनँ होइन, अझै हिट हुन बाँकी छ जस्तो लाग्छ। र हट पनि म आफूले आफूलाई भन्दिनँ, किनभने म हट पनि छु, कुल पनि छु, मिक्स छु, त्यसैले।
ओके,
हजुर।
आफूलाई हिट भएर हट भएको जस्तो लाग्छ कि हट भएर हिट भएको जस्तो लाग्छ?
ओ my God. पहिला हट हुनु पर्यो, तात्तिनु पर्यो, अनि बल्ल हिट भइन्छ। ए आखिर त्यही त हो नि कुरा, हट र हिट होइन। हजुर।
फिल्डमा लाग्दाखेरि गायिका बन्छु, मेरो एम गायिका बन्ने हो, अथवा म गायिका पनि बन्ने हो, फेरि मोडलिङ पनि गर्ने, एउटा अभिनयमा पनि म अगाडि बढ्ने हो भन्ने सोच्नु भएको थियो?
ओके। मेरो चाहिँ दुवै नै बेस्ट हो। मेरो सिङ्गिङ त फर्स्ट भयो, फर्स्ट प्रायोरिटी म सिङ्गिङलाई दिन्छु, त्यसपछि मेरो मोडलिङ अनि त्यसपछि अरू।
सिर्जना त अलि बढी छाडा, स्टेजमा पनि अलि बढी छाडा हुँदैछ, धेरै मान्छे अलि बढी स्टेजमा छाडा भएको कारणले हिट भएको छन् भन्यो भने कसैले उत्तर के दिनुहुन्छ?
सिर्जना चाहिँ छाडा भएको छैन होइन, सिर्जना छाडा भएकै छैन। सिर्जना भनेको नाम होइन कि क्रिएसन हुनसक्छ होइन, गीत सङ्गीतमा छाडापन आएको पनि छ। हजुरको क्वेसन ठिक हो। र सबै गीत सङ्गीतहरू छाडा छ भन्न पनि मिल्दैन। यहाँ टिपिकल गीतहरू पनि राम्रो राम्रो गीत सङ्गीत पनि आएको छ र राम्रो राम्रो कलाकार पनि भाइ बहिनी होइन, न्यु कमर्स राम्रो पनि आउनु भएको छ। र कोही कोहीले गर्दाखेरि चाहिँ गीत सङ्गीतमा विकृति आएको छ, सिर्जनामा छाडापन आएको छ भन्नु स्वाभाविक नै हो।
यहाँले गाउनुभएको अलि मोडर्न भनौँ न, अलि युथहरूलाई फोकस गरेर रेकर्ड गरिएको यहाँको स्वराङ्कन भएको गीत सुनाइदिनुहोस् न।
हजुर हजुर। Okay sure. यो चाहिँ फुच्ची फुच्ची प्रमोद खरेल दाजुले र मैले गाएको मेरो कम्पोजिसन हो, विश्वम गौतमजीको शब्द। फुच्ची फुच्ची चाहिँ अलिकति मोडर्नै छ, पप गीत हो। मान्छे अर्को अर्को जिस्किरहने खालको, मान्छे अर्को अर्को जिस्किरहने खालको, किन मलाई आउँछ तिम्रो रातैभरि झल्को, रातैभरि झल्को, फुच्ची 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 फुच्ची, नाइ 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 मलाई फुच्ची नभन, नाइ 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 मलाई फुच्ची नभन, अरे नाइ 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 मलाई फुच्ची नभन, नाइ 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 तिमीलाई फुच्ची भन्छु ल, नाइ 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 तिमीलाई फुच्ची भन्छु ल, अरे नाइ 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 तिमीलाई फुच्ची भन्छु ल। Thank you.
Wow, solid sir. आफूलाई यो फिल्डमा सिर्जु अधिकारी भनेर चिनाउने गीत कुन हो?
अब चिनाउने समयअनुसार चिनाइरहेको हुन्छ होइन। पोहोर साल एउटै गीत होइन मन पराउनु भएको थियो, चर्चामा आएको थियो, अब अहिले त्यही अनुसारको गीत छ। र चिनाएको त मलाई अहिले चाहिँ मेरो प्यार प्यार भन्ने गीत, प्यार प्यार छेकेन जामाले नै हो। पहिला चाहिँ मलाई मायामा हाल उजुरी, मायालाई जिन्दाबाद यो गीतहरू थियो।
ओके, यो छेकेन जामाले प्यार प्यार भन्ने गीत सुनाइदिनुहोस्।
हजुर। ओके, छेकेन जामाले प्रकाश कटल दाईको शब्द सङ्गीत, उहाँको मेरो अभिनय, उहाँको मेरो स्वर थियो। छेकेन जामाले होइन, यो काठे भाका हो, अलिकति रमाइलो खालको छ। हे चोली किन्न निस्केको बजार, निस्केको बजार, गिद्धे आँखा लगाउँछन् हजार, छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। Thank you.
Wow, पूर्वेली, यो गीत साँच्चै पर्सनल्ली पनि मलाई यस्तो टाइपको गीतहरू मनपर्ने, एकदम रमाइलो कुराकानीमा रमाइलो गीत सुनाइरहनु भएको छ।
हजुर, पूर्वेली। हजुर,
अब चाहिँ फरक क्वेसन,
ओके ओके छ त।
मेकअप कतिको गर्नुहुन्छ?
मेकअप हजुरले अब कस्तो जानी जानी क्वेसन गरे कि यो चाहिँ थाहा नपाए जस्तो भनिदिने होइन। मेकअप गर्छु, हल्का फुल्का मेकअप गर्छु म, नगर्ने होइन त्यस्तो। विदाउट मेकअप त नेचुरल यत्तिकै कम हिँडिरहेको हुन्छु र विशेष गरी प्रोग्राम, इभेन्ट, इन्टरभ्यू मेकअप गर्ने पनि पर्छ होइन, आर्टिस्ट भएपछि हल्का गर्छु, लाइट।
मेकअपको लागि कति समय छुट्टिन्छ दिनमा एकपटक मेकअप गर्दा?
हजुर हजुर,
भनौँ न, अब पटक पटक मेकअप त गर्नु पर्ला, तर पनि मेकअपको लागि छुट्टै समय।
मेकअपको लागि त्यो 15-20 मिनट मेकअपको लागि मात्र होइन। ओभरअल ड्रेसअप गेटअप गर्नु पर्दाखेरि चाहिँ लाग्छ होला आधा घन्टा चाहिँ लाग्छ।
आज पनि थुप्रै धेरै समय लगाएर मेकअप गरे जस्तो छ हो।
टाइम लगाउनु हो है, भनिदिनुहोस् न एकचोटि। अलिअलि हजुर यति राम्रो मान्छेको अगाडि त म राम्रो भन्नु पऱ्यो नि, फेरि म फिक्का भएँ भने।
मलाई कस्तो रमाइलो लाग्यो क्या अहिले आएर, म राम्रो रहेछु।
हजुर, अभियसली राम्रो हुनुहुन्छ नि हजुर।
वाह, यस्तो राम्री सुन्दरी गायिका अनि मोडलले मलाई राम्रो भनिदिँदाखेरि मलाई एकदम गाह्रो भयो, एकदम के क्वेसन गरौँ गाह्रो भयो। प्रसङ्गमै जाउँ।
हजुर,
यहाँले कुनै गीतहरूमा चाहिँ यो गीत चाहिँ सिर्जुले अलिक छाडा गायो अथवा यो शब्दहरू नराखे भए हुन्थ्यो भन्ने खालको गीतहरू, त्यस्तो कमेन्ट गर्ने खालको गीतहरू गाउनु भएको छैन?
छैन, गएको छैन जस्तो लाग्छ मलाई त्यस्तो अहिलेसम्म, मलाई त याद छैन।
जस्तो लाग्यो कि गाएकै छैन?
नै त्यो कमेन्ट त्यस्तो छैन कि हजुरले यो गाइस भनेर भन्न सक्नु पऱ्यो, हेरेको भए होइन कि मलाई मेरो फ्यानहरूले होइन अडियन्सहरूले भनेको भए थाहा हुन्थ्यो। तर त्यस्तो अरूलाई जुबान दिन्छु मलाई ललिपप भन्ने चाहिँ तिजको गीत थियो, त्यही हो, त्यो पनि मलाई छाडा लाग्दैन। अरू चाहिँ म सबले भन्छन् यो मेरो फिगर कोका कोला भनेर गाएको थिएँ, त्यो पनि सिम्बोलिक गीत भयो होइन, त्यो पनि छाडा जस्तो मलाई लाग्दैन। छैन, मैले छाडा गाएको छैन।
अब नि यो ललिपप भन्ने भन्नुभयो नि, तिजको गीत, तिज नजिकै छ है, कस्तो रहेछ त यो हुनसक्छ कि भन्ने खालको गीत, यो गीत सुनौ न।
हजुर, तिजको गीत। हजुर, ल प्रष्ट हुन्छ यो गीत गाउँछु, हेमराज थापाको चाहिँ गीत हो होइन, ललिपप, तिजको पोहोर साल निकालेको थियो यो गीत। ओके। तिज आयो नाच्नलाई गाउनलाई, हे तिज आयो नाच्नलाई गाउनलाई, यही मौकामा पिराती लाउनलाई गर्नु थियो गफ, फोन गर्दा हुन्छ मोबाइल अफ, अरूलाई जुबान दिन्छ मलाई ललिपप, अरूलाई जुबान दिन्छ मलाई ललिपप, हे अरूलाई जुबान दिन्छ मलाई ललिपप। Thank you.
अब यहाँ क्वेसन जन्म्यो,
जन्मे।
यो भन्न खोजेको चाहिँ के हो?
भन्न खोजेको चाहिँ यस्तो कसरी बुझ्ने, लजिक कसरी लगाउने भन्ने कुरा हुन्छ होला। अब अरूलाई चाहिँ मलाई चाहिँ वचन मात्रै दिन्छौ, बोली मात्रै दिन्छौ, एउटा सानो मिठाई चक्लेट ललिपपमा भुलाउँछौ होइन, अरूलाई चाहिँ जोबानै दिन्छौ, तन दिन्छौ, मन दिन्छौ, सबै दिन्छौ। मलाई चाहिँ जाबो सानो चक्लेट मिठाईमा भुलाएको तिमीले, मलाई चाहिँ वर्षौँ वर्षौँ दिन कुराएको भन्ने होला मिनिङ चाहिँ।
यो चाहिँ गीतमा,
हजुर
रिलमा रियल लाइफमा तन र मन दिने र लिने मान्छे छ कि छैन?
खै त हिम्मत गरेको, कसैले हिम्मत गरेन, त्यस्तो छैन अहिले।
फ्याक्ट। कोही त्यस्तो जसले सिर्जु अधिकारीलाई बुझेको र सिर्जु अधिकारीसँग सम्बन्ध स्थापित गर्न पायो भने मेरो जीवन पनि राम्रो हुने थियो र उसको जीवन पनि राम्रो हुने थियो भनेर कसैले एकदम सिरियसली कुरा गरेको कोही मानिस अहिलेसम्म भेटेको छ कि छैन? एकदम फ्याक्ट।
त्यस्तो होइन, एज अ आर्टिस्टको रूपले चाहिँ मन पराउने माया गर्ने धेरै नै हुनुहुन्छ होइन। अब त्यस्तो मलाई रियलमै लाइफ पार्टनर बनाउँछु, तँलाई माया गर्छु, बिहे गर्छु भनेको त्यस्तो चाहिँ मैले आजसम्म पाएको छैन त्यस्तो, खै नजुरेको होला नि।
एउटा मैले एकदम भन्न खोजेको एकदम स्पष्ट भनिदिनु पर्यो दर्शकलाई, सिर्जु अधिकारीलाई एउटा गायिका हो, एउटा मोडल हो भनेर तिमी कति राम्रो होइन, तिमीसँग नजिक हुन पाए भन्ने प्रश्नहरू सोध्नै पर्दैन, त्यसै आउँछ होइन, त्यो प्रश्न गरिरहनु जरुरी छैन।
हजुर, स्पष्ट। हजुर
तर जस्ट सिर्जु अधिकारी मात्रै बुझेर, उसलाई बुझेर हृदयदेखि कसैले प्रपोज गराएको छ कि छैन?
हजुर हजुर। मात्र बुझेर अब यस्तो छ, अब सबै कुराहरू अब फ्यानको चित्त दुख्न सक्छ होइन। होइन त्यस्तो भन्ने पनि हुनुहुन्छ होइन, तर भनेर मात्र पनि हुँदैन नि, सबै कुराहरूको ब्यालेन्स हाम्रो सोसाइटीमा सबै कुराहरू मिल्नु पर्यो, हरेक चिजहरू। त्यो चाहिँ के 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 भनेर चाहिँ हजुरले नसोध्नु होला है प्लिज है।
त्यही हो सोध्न खोजेँ।
त्यो के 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 भनेर चाहिँ फ्याक्ट कुरा त्यो चाहिँ म सबै कुरा भन्न असमर्थ छु, किनभने सम प्राइभेसी पनि हुन्छ मान्छेको लाइफमा। त्यस्तो भन्ने मान्छे पनि आउनु भएको छ, नआएको पनि होइन। मैले पनि माया गरेको हो उहाँलाई, नगरेको होइन।
माया गरेको, एकछिन, माया गरेको हो उहाँलाई र नगरेको होइन भन्नुको मतलब भनेको अहिले रिसेन्ट भनौँ करेन्ट के अहिले चाहिँ के छ?
हजुर हजुर। होइन, माया भन्ने कुरा त जहिले पनि भइरहन्छ नि, गरिरहन्छु र लाइफभरि नै गरिरहनेछु, त्यस्तो केही पनि छैन।
उहाँलाई लाइफभरि गरिरहने भनेको लाइफ पार्टनरको रूपमा माया गर्ने भने हो कि होइन, जस्ट एउटा प्रेम होइन, सम्बन्ध चाहिँ विवाह नै गर्नुपर्छ सम्बन्ध टिकाउनलाई भन्ने पनि छैन।
उहाँलाई छैन छैन।
त्यो कस्तो रूपले गर्नुभएको छ?
बिलभेड मेरो प्रेमीको हिसाबले चाहिँ माया गरेको हो होइन। लाइफ पार्टनर त अब हुने कि नहुने भन्ने कुरा सबै लेखान्तको पनि कुरा हो, सबै कुरा सोचेको आफूले भनेको पनि हुँदैन। मैले माया गर्ने मान्छेलाई पाउँछु भन्ने पनि हुँदैन होइन, किनभने लेखेको चिज हुन्छ कि यो मायामा, त्यस्तो लाग्छ मलाई।
यहाँले प्रपोज गर्नुभएको यहाँ पछि लाउनु भएको कि उहाँ आफै प्रपोज गर्नुभएको पछि लाउनु भएको?
उहाँ नै लाउनु भएको। म चाहिँ सुरुमा अलिकति लजालु स्वभावको पनि हो, म खासै त्यस्तो केटा मान्छेसँग होइन प्रपोज गर्न सक्ने भन्न सक्ने मनको कुरा त्यस्तो म अलिक गाह्रो लाग्छ होइन। प्रायः केटीहरू त्यस्तो स्वभावको हुन्छन्, म त्यही केटीको मध्येमा पर्छु। मलाई चाहिँ उहाँले नै हो प्रपोज गरेको पनि, पछि लगाएको पनि, माया गरेको पनि, क्रेजी भएर होइन। अनि चाहिँ मैले लास्टमा चाहिँ म पनि अनि मन पग्लेको चाहिँ मेरो हो कि।
ए पागलै भएको चाहिँ होइन, तर एउटा किस्सा यहाँलाई प्रपोज गर्ने समय के उहाँ पछि लाग्ने समयको, यहाँले यो मान्छेसँग मेरो प्रेम सम्बन्धलाई अगाडि बढाउँदा काफी हुन्छ भनेर महसुस गर्ने खालको यादगार समय कुन हो?
हजुर हजुर। त्यो चाहिँ मलाई थाहा छैन, समय अगाडि बढाउन त्यो मलाई त्यो विषयमा थाहा छैन मलाई।
कुन कुराले उहाँ भनौँ न नजिक हुनुभयो, कुन कुराले चाहिँ यहाँको चित्त बुझ्यो हो?
उहाँ चित्त बुझ्ने कुरा चाहिँ उहाँले गीत सङ्गीतलाई माया गर्नुहुन्छ होइन, अनि मेरो फिल्डले यो मेरो फिल्डलाई इज्जत गर्ने र सिर्जु सिङ्गर बनेको उहाँलाई देख्न मनपर्छ, सिर्जुले स्टेजमा गएर गाएको उहाँलाई मनपर्छ, सिर्जुले जस्तो ड्रेसअप गरे पनि उहाँलाई मनपर्छ के। सिर्जुलाई उहाँले बुझ्नुहुन्छ, जहाँसम्म लाग्छ सिर्जुको फिल्डलाई, ग्ल्यामर्स फिल्डलाई पनि बुझेर त ठिक छस् भने ओके, तिमी ठिक छौ ओके, तिमी ठिक नै छौ, तिमी नराम्रो गर्न सक्दैनौ भनेर विश्वास छ। सबैभन्दा ठुलो कुरा विश्वास र मेरो फिल्डलाई बुझ्नुभयो, गीत सङ्गीतलाई माया गर्नुभयो, त्यसैले पनि होला मैले उहाँलाई एकदम एप्रिसिएट गर्छु। उहाँको मायालाई मैले चाहिँ स्वीकारेको हो, मलाई मनपर्छ उहाँ।
अर्को क्वेसन जन्म्यो,
हजुर, जन्मियो
उहाँले जस्तो सुकै ड्रेसअप गरे पनि प्रब्लम छैन उहाँलाई कि सिर्जु ठिक छ, तर दर्शकलाई त्यो प्रब्लम हुन्छ नि।
उहाँलाई छैन। त्यो त उहाँले त्यो चाहिँ भन्नुहुन्छ, दर्शकलाई मनपर्ने खालको होइन, लाउँदा समाजमा पस्ने खालको त्यसो ओभर नगर्नु, ठिक्कको त ठिक छ नि होइन। ओभर चाहिँ अब दर्शकहरूले मन पराउनु नभने उहाँको कुरा हो नि त त्यो त। मलाई मन परेको चिज त मैले लाउन त मैले पाउँछु नि, पर्सनल लाइफको कुरा कि। अनि स्टेजमा त म दर्शकलाई मनपर्ने टाइपकै नै लाउँछु नि, त्यो त म त्यति अज्ञानी अबुझ कहाँ छु र। दर्शक श्रोताको मन जित्ने काम गरिरहेको छु आजसम्म, गर्छु नै। त्यस्तो ओभर म ग्ल्यामर्स लुगा ड्रेसअप लाउँदिनँ।
अनि कलाकार हुने, राष्ट्रको गहना हुने, अनि मेरो पर्सनल लाइफ छ भनेर भल्गर हुनु पनि त पाइएन नि।
हजुर नै त्यस्तो छैन। मिडियामा आउँदा, स्टेजमा जाँदा त्यस्तो बेलामा नलाउने हो नि त ग्ल्यामर्स लुगा, भल्गर देखिने खालको ड्रेसअपहरू। अरू बेला त म लाउन पाइन्छ नि, अरू बेला त मेरो पर्सनल लाइफ हुन्छ नि।
अब फेरि क्वेसन, अब यति बेला मानिलिउँ न अहिले हामी बागबजारको हेलो क्याफेमा छौँ।
फेरि क्वेसन। हजुर छौँ, हजुर
यहाँबाट बाहिर निक्लिँदा के समय पर्सनल नै हो, समय सिर्जुको।
हजुर पर्सनलै हो हजुर।
तर सिर्जु अधिकारी कहाँ पर्सनल हो त नि? बाहिर हिँड्दा त ओ सिर्जु अधिकारी हिँड्यो होइन, कलाकार हो नि त, अनि कहाँ त्यस्तो गर्नु पाइयो त?
त्यो त हो होइन, तर त्यो पर्सनल लाइफ चाहिँ मिडियाले फ्यानहरूले बुझ्नुपर्छ, कसम यो चाहिँ बुझ्नुपर्ने कुरा हो। म पनि त्यो फ्रिडम बाँच्न चाहन्छु, म कहिलेकाहीँ स्यान्डो लगाएर स्लिपलेस लुगा लगाएर हिँड्न चाहन्छु, त्यो मेरो अधिकार हो नि त। मिडियामा आउँदा अनि हाम्रो स्टेजमा प्रोग्राम सो गर्दाखेरि त्यो चाहिँ त्यति धेरै लाउनु भएन, त्यहाँ चाहिँ त्यो चाहिँ अरूले बुझ्ने कुरा हो, त्यो पर्सनल पब्लिकले पनि बुझ्ने कुरा हो। र म यहाँबाट बाहिर जाँदा मलाई पक्कै पनि म आउटर नै लगाएर जान्छु होला, होइन किनभने सबैले हेरिरहनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
ओके ओके,
म आउटर लगाएर चाहिँ म जान्छु, यतिको यो गर्मीमा यतिको हेलो क्याफेमा ठिकै छ जस्तो लागेर के ठिक छैन र?
ए अब मैले सोध्छु, यो इन्टरभ्यू हेरिसकेपछि ट्युब लाएर आउने होइन, अनि नर्मल हो भन्ने भनेर दर्शकले कमेन्ट गर्नुभयो भने त्यो कमेन्ट गर्ने दर्शकलाई यो होइन भने क्लियर गर्नु न
हजुर म के भन्न चाहन्छु, म क्लियर गर्छु प्लिज। यो चाहिँ धेरै त्यो मान्छेले पनि तपाईँको दिदी बहिनीले पनि लाउनुहुन्छ, एकचोटि यसो यसो विचार गर्नुहोस् होइन।
है,
यतिको लुगा तपाईँको दिदी बहिनीले पनि लाउनुहुन्छ, गर्लफ्रेन्डले पनि लाउनुहुन्छ, आफ्नो साथीको छोरीहरूले लाउनुहुन्छ, समथिङ कसैले लाउन सक्छ। यो धेरै ठुलो कुरा हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
ओके
अब अडियन्सहरूलाई लाग्छ भने कमेन्ट चाहिँ गर्नु होला, सिर्जु तँलाई यो सुहाएन, अलि यो चाहिँ भएन भन्नुभयो भने ओके, तपाईँहरूको कमेन्टलाई पनि म चाहिँ होइन, म तपाईँहरूको कमेन्ट स्वीकार्ने छु।
गर्नु होला। वाह, क्या राम्रो विचार।
त्यसपछि हजुरलाई मन पर्दैन भने पक्कै पनि घपक्क लगाएर एक कतै बुर्खा सुर्खा लगाएर स्कार्फ लगाएर अनि इन्टरभ्यू पनि दिउँला है, फेरि त्यसपछि दिनुपर्छ है, त्यो कमेन्ट त्यस्तो आयो भने।
दिनुपर्छ दिनुपर्छ। ओके, यहाँलाई टक्क हेर्दा कस्तो खालको केटा मनपर्छ?
हजुर जसले मलाई प्रेम गरिरहनु भएको छ, वास्तवमा उहाँले मेरो विचार पनि बुझ्नुहुन्छ, मेरो फिल पनि बुझ्नुहुन्छ, मलाई चाहिँ एकदम इन्करेज गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भने पक्कै पनि उहाँ जस्तै नै अब को कस्तो भनौँ।
ओके ओके, अब उहाँ कस्तो हुनुहुन्छ त्यो चाहियो हो नि त। उहाँ त हुनुहुन्छ थाहा छ नि हामीलाई, त्यो मन परेर आफ्नो भएर पो
सबै कुरा नभनौँ न प्लिज न, मलाई हजुरले एकदमै पसिनै आउने मलाई।
होइन। स्ट्रक्चरको कुरा गरेको मैले होइन, मान्छेलाई टक्क हेर्दा हुन्छ नि,
स्ट्रक्चर त यस्तो छ, ठिकै राम्रो हुनुहुन्छ।
कस्तो
मलाई चाहिँ वास्तवमा मान्छेको विचार र मन राम्रो, त्यो माया भएपछि चाहिँ बडी स्ट्रक्चरले चाहिँ धेरै फरक पार्छ जस्तो मलाई लाग्दैन होइन।
त्यो भइहाल्यो।
ठिकै मलाई राम्रो लाग्छ, स्ट्रक्चर राम्रो छ।
भनेपछि यो अहिले सस्पेन्ड राखेर एकैचोटि फुटाउने हो,
त्यस्तो छैन फेरि, यो कुरा भ्रममा पनि नपर्नु होला मेरो फ्यान फलोवर्सहरू, के भने मैले भने नि यस्तो छ कि हाम्रो कस्तो छ कि कसरी भनौँ
कसरी भन्ने?
म एज अ फ्रेन्ड जस्तै हो कि उहाँ पनि, त्यस्तो एकदमै प्रेमी, मेरो म रिलेसनसिपमै छु, म उहाँसँगै बिहा हुन्छ, मेरो लाइफ पार्टनर भन्ने होइन उहाँ। उहाँलाई मैले उहाँको लभलाई स्वीकार गरेको मात्र हो, किनभने उहाँले मेरो मन विचार मेरो फिल बुझेको हुनाले। तर उहाँ पनि मेरो एज अ फ्रेन्ड नै हो, उहाँ साथी नै हो।
सिर्जु अधिकारीले कुरा गर्दा आफ्नो फ्यान फलोवर्स घट्छ भनेर कुरा बनाइरहेछ हो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन। त्यस्तो भयो भने त म पनि यस्तो हक्की स्वभावको, म केही लुकाउनै आउँदैन, यसरी हात समातेर टक्क यहाँ लिएर आएर कुरा गर्न पनि त सक्छु नि म। त्यस्तो नौलो कुरा पनि होइन र नेचुरल कुरा हो, त्यस्तो ठुलो कुरा पनि होइन, म भनिहाल्छु नि। यदि मेरो बोयफ्रेन्ड नै भए पनि मलाई माया गर्नेले त माया गरिहाल्नुहुन्छ नि, मेरो कलालाई मेरो सङ्गीतलाई माया गर्नुहुन्छ, सिर्जुलाई मन पराउने मान्छेले मेरो बुढै भए पनि माया गर्नुहुन्छ कि मेरो बच्चै भए पनि माया गर्नुहुन्छ, त्यो चाहिँ मलाई 100% ग्यारेन्टी छ।
यति राम्रो मान्छेको बुढो कसरी हुन सक्छ? तन्नेरो होला नि।
हस्बेन्ड होइन, बुढै पनि हुनसक्छ है बोयफ्रेन्ड फेरि, बोयफ्रेन्ड फेरि बुढै अर्धवयसी उमेरको पनि हुनसक्छ नि फेरि, यहाँ सबै सस्पेन्स छ फेरि।
ए ओ my God, ठिक छ। यत्रो धेरै कति गफ गरिरहेको, कुरा गरिरहेको होइन, सिर्जु अधिकारीको आवाज सुनौँ न भन्नेहरूको लागि फ्रेस, मुड फ्रेस गराउने खालको गीत।
ओके। चोखो माया तिमीलाई नै गर्छु म त, ओके छ त, तिमीसँगै जिउँछु अनि मर्छु म त, ओके छ त, सँगै बाँचौला सँगै मरौला, सँगै सँगै घुमौला रमाइलो गरौला। Thank you.
एउटा फेरि अर्को क्वेसन के, यहाँले गाउँदै जाँदा मैले क्वेसन जन्माएको छु क्या आफै।
हजुर ठिक छ।
सँगै बाँच्न पनि सकिएला केही समय, सँगै मर्न कसरी सकिन्छ?
हजुर हजुर सँगै हुन्छ नि।
हुँदैन।
गीत भनेको सबै कल्पनामा लेखिने गीत हुन्, भावनामा बगेर लेखिने गीत हुन्। अनि यो गीत चाहिँ 100% सत्य हुन्छ भन्ने पनि छैन होइन। भावना मान्छेको सपना, फिलिङ्स कहाँ सबै सत्य हुन्छ त। गीत सङ्गीत भनेको पनि त्यस्तै हो नि त।
हो,
अब गीतमा त्यो छ, एउटा भाव चाहिँ छ, तिमीसँगै बाँचौँला तिमीसँगै मरौँला। मर्न पनि मान्छेले आत्मै छोडेर गएर मात्रै मरेको हुँदैन नि, मान्छे पल पल मरिरहेको पनि हुन्छ नि।
वाह वाह वाह।
त्यस्तो बेलामा तिमीसँगै मर्न सक्छु म, तिमी दुखी हुन्छ भने म तिमीसँगै दुखी हुन सक्छु, त्यो पनि हो नि।
भनेपछि यसको अर्थ चाहिँ के हो भनेदेखि तिमी मर्यौ भने, तिमी मेरो साथमा भएनौ भने म बाँचेर पनि मरितुल्य हुन्छु भन्न खोजा हो।
यस एक्ज्याक्टली त्यही हो मेरो। तिमी चाहिँ भएनौ भने म चाहिँ बाँचेर पनि जिउँदो लास, मरितुल्य हुन्छु क्या म।
कुनै समय त्यो स्ट्रगल पिरियडमा त्यस्तो दुःख लाग्दो समय कहिले निक्लेको निक्लिएन समय त्यो समयमा?
त्यस्तो छैन, स्ट्रगल त सबैलाई नै गर्नुपर्छ, सबै फिल्डमै गर्नुपर्छ होइन। स्ट्रगल बिना त सक्सेस त छँदै छैन। त्यसैले स्ट्रगल मैले एकदमै गरेको, म नगरेको 10 वर्षसम्म स्ट्रगल गरेँ त त्यो पनि not a small period होइन, सानो समय त त्यो होइन। तर पनि स्ट्रगल गरे अनुसार अझै पनि म अझै पनि माथि पुग्न, त्यो लेभलमा पुग्न बाँकी नै छ जस्तो लाग्छ। थियो होला सानतिनो कुराहरू, अब्सट्याकलहरू आयो लाइफमा स्ट्रगल गर्ने समयमा, तर यो फिल्डै छोडेर म जान्छु भनेर फ्रस्ट्रेट भएर त्यस्तो म डिप्रेसनमा परेर फिल्डै छोडेर जान्छु भन्ने त्यस्तो समय चाहिँ आएन। जहिले सिर्जुमा एउटा हौसला र एउटा आशा चाहिँ जहिले पनि रहिरह्यो क्या सिर्जुमा, अझै पनि छ त्यो आशावादी
आशावादी, वाह, कति रमाइलो है
र सहनशील प्यासन चाहिँ मसँग, धैर्यता चाहिँ छ मसँग।
र रमाइलो छ। देश विदेश घुम्न पाएछ। अब भोलि पर्सितिर फेरि जाँदैछौँ नि हामी युके।
युकेको बर्मिङगममा जाँदैछौँ हामी। 3 तारिक, सेप्टेम्बर 3 तारिकमा प्रोग्राम छ, शान्ति नेपाली समाज बेलायतले राखेको। हामी कला लम्साल र म दुईजना तिज स्पेसल मनाउन जाँदैछौँ।
सिर्जनाको कला देखाउने कि कला र सिर्जना देखाउने?
कलाको सिर्जना देखाउने, कला र सिर्जना त एकअर्काको परिपूरक नै हो होइन।
हो।
कला र सिर्जना कस्तो नाम के साथी साथी पनि है, सायद त्यही भएर होला साथी अहिलेसम्म पनि टिकिरहेछ साथी। हाम्रो फ्रेन्डसिप हाम्रो पनि लगभग त्यही 10 वर्षै नै भयो हाम्रो, एउटै एउटै हो। चाहिँ सिर्जना र कला, कला र सिर्जना एकअर्कामा चाहिँ परिपूरक छन्, त्यहाँ पनि त्यस्तै नै हुन्छ।
अब चाहिँ क्वेसन समग्र एज अ होल एउटा क्वेसनले धेरै कुराहरूको प्रतिनिधित्व गर्नेछ है।
ओके,
जीवन के रहेछ?
जीवन चाहिँ जन्मेदेखि मृत्युसम्मको एउटा पिरियड जसमा सम्पूर्ण कुराहरू मान्छेले, जीवित मान्छेले भोग्नुपर्ने कुराहरू, माया, प्रेम, सङ्घर्ष, धोका, खुसी, रोदन, हाँसो, सम्पूर्णको त्यो सङ्गम हो यो जीवन चाहिँ।
कति प्रतिशत जीवनको हिस्सा, कति प्रतिशत आफ्नो सपना पुरा भयो जस्तो लाग्छ?
हजुर, 25%
बाटो मान्छे अब 75 पुर्याउनुपर्छ भनेर दर्शकलाई भने हो।
त बाँकी नै छ। दर्शकलाई भन्यो भने त माया गर्नु पर्यो नि, मलाई यति धेरै माया चाहिन्छ है।
अब प्रेम गरिरह मान्छेलाई प्रेम के हो भनेर सोध्यो भने चाहिँ सिर्जु अधिकारीले के भन्छ होला?
के भन्छ होला? प्रेम त अपरिहार्य चिज हो होइन, मान्छेलाई एउटा प्राकृतिक कुरा पनि हो। प्रेम बिना संसार अधुरो जस्तो लाग्छ। प्रेम एउटा एनर्जी पनि हो, सबै हो कि प्रेम वास्तवमा सबै हो, सम्पूर्ण हो प्रेम। प्रेम नै संसार हो।
अहिले केही नसोचिकन टक्क यो बेलामा कसैलाई सम्झिनु पर्यो भने कसलाई सम्झिने?
मम्मीलाई सम्झिन्छु, तर म मम्मीलाई साह्रै प्रेम गर्छु म।
कति गजबको गजबको कुरा।
हो, साँच्चै हो, मम्मी नै हो मेरो फर्स्टमा मेरो प्रेमी। अरू हस्बेन्ड भन्दा पनि म बिहा गरेर गएँ भने पनि मेरो फर्स्टमा मेरो मम्मी नै हो कि। मम्मीले जन्म नदिएको भए मेरो हस्बेन्डसँग कसरी भेट हुन्थ्यो? त्यही भएर मम्मीलाई नै प्रेम गर्छु क्या म बढी।
बिहे गरेर जानै पर्छ भन्ने छ र?
छैन, नजान पनि सक्छु म। म सिङ्गल हो, I'm still single भन्ने दिन आइरहन सक्छ त्यो पछिको दिनमा पनि। बिहे नै नहुन पनि सक्छ है, मेरो यो कुरा चाहिँ उता यसो ख्याल गर्नु भनिदिनु होला।
वाह वाह है, ठिक छ।
हजुर, सिङ्गलै हो।
बिहे नगरिकन बस्न सिर्जना अधिकारी, सिर्जु अधिकारी सक्ला जस्तो लाग्दैन?
त्यस्तो देख्दा जे कुरा लाग्दैन त्यो चाहिँ हुन्छ, जे कुरा हुँदैन त्यो चाहिँ के अरे हुन्छ, त्यो हुँदैन, त्यस्तो हुन्छ। देखेर सबै कुरा थाहा हुँदैन, मान्छेलाई जज गर्नलाई गाह्रो हुन्छ, भित्री मान्छेको इनर कुराहरू पत्ता लगाउन अलिक गाह्रै हुन्छ। सिर्जना बस्न सक्थ्यो होला बिहे नगरी पनि।
ओके, बिहे अगाडि अहिले रिलेसनमा बस्ने, अझै सेक्सुअल रिलेसनमा बस्नेको भिड छ अहिले,
ए ओके, हजुर साँच्चै छ। हजुर,
यहाँलाई के लाग्छ?
एउटा कुरा एउटा पक्षले ठिक लाग्छ, एउटा पक्षले बेठिक लाग्छ। ठिक पनि हो, सेक्स भनेको मान्छेलाई अपरिहार्य चिज हो होइन, बायोलोजिकली निड्स हो, त्यसैले मान्छेलाई चाहिन्छ। त्यो कुरालाई म बी पोजिटिभ नै लिन्छु होइन। त्यसलाई चाहिँ अब कस्तो कस्तो तरिकाले लिने, कोसँग कस्तो समयमा, मान्छे चिनेर गलत मान्छे नहोस् होइन। त्यसलाई अझै लाइफ सेक्सले त के हुन्छ र, लाइफमा फ्रेसमेन्ट, लाइफमा अझै राम्रो पोजिटिभनेस, एकदमै हौसला प्रदान पनि त गर्ने हुन्छ नि सेक्स। त्यसलाई नेगेटिभ रूपमा नलिउँ, त्यो हिसाबले चाहिँ राम्रो हो। र गलत तरिकाले त्यसलाई चाहिँ युज गर्यो भने चाहिँ होइन, मिसयुज गर्यो भने चाहिँ सेक्स एकदमै नराम्रो हो।
यो विदेशतिर जाने कलाकारहरू धेरै विदेश जानतिर रहर गर्ने र विदेश जानेहरू छन्। अनि विदेश चाहिँ के कारणले जान्छन् भने अब अर्गनाइजर हुन्छ, अनि अर्गनाइजरसँग राम्रो बोल्यो होइन, अनि नजिक भइदियो, अनि त्यसपछि उनीहरूले बोलाउँछ अनि प्रोग्राममा जान्छन् भन्नेहरूको पनि केही जमात छ कि के भन्ने?
हजुर, त्यस्तो के भन्ने, त्यो जमात क्याटेगोरी हेरेर हुन्छ होला सबै चिजमा। र कतिको मान्छे चाहिँ त्यसै म जान्छु, मलाई प्रोग्राममा बोलाउनुहोस्, बोलाइदिनुहोस् भन्छ होला। कतिको मान्छेले चाहिँ म डिमान्ड गरेर जान्छ होला। कति मान्छेले ओके घुमघाम पनि हुन्छ, ट्राभल हिस्ट्री पनि राम्रो हुन्छ, लिङ्क पनि राम्रो हुन्छ र कमाइ पनि हुन्छ, जाउँ न, समयलाई सदुपयोग पनि गरौँ भन्ने हिसाबले पनि हुन्छ क्या।
ओके,
त्यो मान्छे क्याटेगोरी फरक फरक छन् यहाँ।
मैले एउटा अभिनय गर्नुहोस् न भन्यो भने यहाँले अभिनय गर्नुहुन्छ?
अभियसली गर्छु।
कसैलाई म यो समयमा आउँछु भनेर डेट दिइसकेपछि ढिलो भयो है, र होइन आफ्नो प्रेमीलाई ल मानौँ होइन, र समयमा पुगेन, प्रेमीले गाली गर्छ, उत्तर कस्तो दिनुहुन्छ?
Oh my God. हजुर, प्रेमीलाई, प्रेमी।
Okay,
Okay, time start now.
Time start.
Oh my God, आज कस्तो ढिला भयो, एक घन्टा नै ढिला भयो। Sorry baby, I'm really sorry, please mind नगरिस्यो है। कस्तो ढिलो भयो, म त एक घन्टा पहिला नै हिँडेको थिएँ होइन, तर सवारी बाटोमा जाम के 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 मैले नचाहँदा नचाहँदै पनि यस्तो जाम भयो, यस्तो जाम भयो, म छ नि बाइक त्यहाँ छोडेर हिँडेरै आउन लाग्थेँ कि हजुर रिसाइसिन्छ भनेर एकदमै पिर लगाइरहेको थियो। प्लिज म नरिसाइस्यो न, सरी न।
नाटक नगर, बाना मात्रै।
यस्तो मेरो बोयफ्रेन्ड यस्तो कहिले पनि बोलेको छैन, यस्तो कुल भएर बोलेको छैन, प्लिज। ठिक छ नि त, यो भनेको मैले चाहेर गरेको होइन, होइन, समय परिस्थितिले यस्तो बनायो, ठिकै छ बाबा, भयो केही छैन ल छोडिदेऊ न भनेर भनेको न।
एकछिन सानो डायलग बोलेर अनि मक्ख बनाइदिने, अनि त्यसपछि दिनदिनै त्यही गल्ती गर्ने, पर्दैन बोल्न तिमी मसँग।
त्यसो गर्दिनँ, नो नो नो, त्यसो गर्दिनँ, प्लिज त्यसो गर्दिनँ, सरी न।
ओके, कति कति खतरा मान्छे, फकाउनलाई चाहिँ एकदम च्याम्पियन
फकाउँदा नमाने कान्छालाई मोहनी लगाउन।
है। अब चाहिँ हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ, तिज नजिकै छ, त्यसैले हरितालिका तिजको पावन अवसरमा सिर्जु अधिकारीलाई एकदमै धेरै शुभकामना दिँदै सिर्जु अधिकारीले सम्पूर्ण दर्शकको लागि के भन्न चाहन्छ र सिर्जु अधिकारीले कार्यक्रमको अन्तिममा कुन चाहिँ गीत सुनाएर सबैलाई मन्त्रमुग्ध बनाइदिन्छ?
ठिक छ। अहिले त विशेष त म नजिकै आइरहेको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण lightnepal.com हेर्ने सम्पूर्णलाई म ह्याप्पी तिज नै भन्न चाहन्छु होइन। र अर्को कुरा चाहिँ आज म एउटा सरी चाहिँ के भन्न चाहन्छु भने म तिज स्पेसल झिलिमिली भनेर एउटा नारी को रूपमा म सजिएर आउन पाइनँ होइन, समय सिचुएसन भनिहालेँ, जाम सवारी के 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 देशको परिस्थिति अब भइरहेछ होइन, त्यसैले पनि सो सरी। र तिजको माहौलको उसमा चाहिँ फेरि फेरि पनि गरौँला कुराकानी, केही छैन। lightnepal.com लाई चाहिँ thank you भन्छु म है विशेष त। र त्यसपछि म एउटा गीत गाएर अभियसली सुनाउँछु। तिजको उपलक्ष्यमा मेरो यो पटक 5-6वटा गीतहरू मैले गाएकी छु कलेक्सनमा, अरूको गीतहरू आफ्नो गरेर। प्रकाश कटल दाई र मेरो गीत पनि पानी कुवाको रातो लाली भन्ने युट्युबमा छ, यो गीत चाहिँ युट्युबमा हेर्नु होला। सबै गीत चाहिँ म गाउन सक्दिनँ, एउटा गीत म गाउँछु। मैले आफै कम्पोज गरेको आफ्नै शब्द सङ्गीतको गीत गाउँछु है त।
ओके,
यो चाहिँ खुमन अधिकारी दाईसँग गाएको गीत। रातो साडी रातो चुरा कानमा लाउँछु झुम्का, को बजाउँछ घिन्ताङ मादल मै मार्दिन्छु ठुम्का, पुतली झै नाच्छु म हल्का, यो तिजमा मचाउँछु त हल्का, पुतली झै नाच्छु म हल्का, यो तिजमा मचाउँछु त हल्का, ए यो तिजमा लन्डनमा त हल्का। Thank you.
धेरै धेरै धन्यवाद। प्रोग्राम हेलो क्याफेको व्यवसायमा आफ्नो अमूल्य समय दिएर अनि आफ्नो अनुभव र अनुभूति सुनाएर यो रमाइलो कार्यक्रममा रमाइलो कुराकानी गर्नको लागि समय उपलब्ध बनाउने दिलाउने सिर्जु अधिकारीलाई विशेष धन्यवाद।
विशेष विशेष हजुरलाई पनि धन्यवाद है, लाइट नेपाल होल युनिटलाई नै म धन्यवाद भन्छु। र यसै गरी माया सपोर्ट गरिदिनु होला सम्पूर्णले नि, मेरो अडियन्सलाई पनि एकदमै एकदमै धेरै धेरै धन्यवाद र I love you all भन्छु।
lightnepal.com को प्रस्तुति प्रोग्राम हेलो क्याफेमा मैले आज गायिका अनि मोडल सिर्जु अधिकारीसँग हेलो गरेँ, भलाकुसारी गरेँ। यहाँलाई यो प्रोग्राम हेरिसकेपछि कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला, जसको लागि lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। आजलाई भने प्रोग्राम हेलो क्याफेको यो बसाइबाट चर्चित बहुप्रतिभाशाली सिर्जु अधिकारीसँगको भलाकुसारीसँगै म कार्यक्रम सञ्चालक शीतल भेट बस्यालसँगै क्यामेरामा रोबर्ट घिमिरेलाई बिदा दिनुहोस्। नमस्ते। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।